डोल्मा शेर्पा हजुर।
डोल्मा शेर्पाजी, तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँको श्रीमान तपाईँलाई खोज्दै भौतारिँदै सडकमा बौला जस्तो बनेर हिँड्नु भएको छ। कृपया तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु होला, यो दाईको पीडा बुझिदिनु होला। आँखाभरि आँसु लिएर मनमा मुटु भक्कानो पर्ने गरी रुँदै रुँदै तपाईँलाई खोज्दै दौडिँदै हिँड्नु भएको छ। के लाग्छ तपाईँलाई? तपाईँको नरुनु, पक्कै पनि एकदमै अचेत देखिनु भएको छ, आँखाभरि आँसु पार्नु भएको छ, धेरै दिन भएको भोकभोकै दौडिनु भएको,
जुन दिन उहाँ हराउनु भयो त्यो भोलिपल्टदेखि खोजी नै छु,
अहिलेसम्म भेट्नु भयो।
भेटेको छैन। पिर दिन बित्यो रात बिताउनु गाह्रो छ, रात बित्यो दिन बिताउनु गाह्रो छ। अझ 39 दिन बितायो, तर मलाई 39 महिना बिताएको जस्तो भयो। धेरै कठिनै भयो मलाई।
केही चिजहरू याद आउँछन् उहाँले गर्नुभएका चिजहरू
याद आउँछ मलाई जहाँसम्म सोच लाग्छ कि म ऊ बिना जिन्दगी बिताउन नै सक्दिनँ भन्ने लाग्छ।
त्यस्तो लाग्छ? के लाग्छ तपाईँको श्रीमती फेरि फिर्ता आएर तपाईँसँग तपाईँको घर बसाएको हेर्न पाउँछु अझै त्यस्तो लाग्छ तपाईँलाई?
फर्केर आउनुभयो भने म सायद स्वर्ग नै पुग्छु जस्तो लाग्छ। मेरो भविष्य, मेरो बच्चाको भविष्य उज्यालो होला हुन्छ, त्यही नै आशा छ मलाई त।
बच्चाहरू पनि रुनुहुन्छ, के भन्नुहुन्छ बच्चाहरूले?
रुन्छ रुन्छ, खाना खाँदैन बच्चाहरू।
खाना खाँदैनन्, तपाईँ पनि भोकभोकै हुनुहुन्छ।
मलाई पनि भोक लाग्दैन, बेलुका इच्छा खान्छु, हिजो बेलुका खाएँ, आज बेलुका मात्रै खान्छु।
तस्बिर यो दाईको पीडा देखिसकेपछि, दाईको आँखाभरि आँसु देखिसकेपछि तपाईँको मनले के भन्छ? पक्कै पनि ती दिदी डोल्मा शेर्पा नाम गरेकी ती दिदीले घर छोडेर हिँडेको 39 दिन भइसकेको छ। कसले लगेको छ, कहाँ छिन् ती दिदी? अथवा माइतीबाट पनि कि सास चाहियो कि लास चाहियो भनेर बारम्बार भनिरहँदा जिउनु न मर्नुको दोसाँधमा पुगेका छन् यी दाई। त्यसैले म अनुरोध गर्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि डोल्माजी तपाईँ जस्तो अवस्थामा भए पनि छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। तपाईँ यदि उहाँसँग मिलेर बस्न सक्नुहुन्न अथवा तपाईँलाई विभिन्न कारणले रोकेको छ, तपाईँहरू कोहीसँग बिहे गर्न चाहनुहुन्छ भने पनि यावत कुराहरू गरेर छुट्न सक्ने वातावरणहरू पनि छन्। तर उहाँलाई यति बेला अप्ठ्यारो परेको छ। उहाँ कि सास त कि लास भन्ने शब्दले उहाँ पिरलिनु भएको छ, भक्कानिनु भएको छ र अचेत बन्नुभएको छ। दर्शकवृन्द, तपाईँले देख्नुभएको छ, सेयर गरिदिनु होला, भिडियो सामग्री हाम्रो सेयर गरिदिनु होला र कहीँ कतै तपाईँले यो अनुहार तपाईँले फेरि पनि म देखाउन चाहन्छु, यो अनुहार कहीँ तपाईँले देख्नुभयो भने कृपया कृपया यो अनुहार यदि तपाईँले भेट्नुभयो अनि देख्नुभयो भने सम्पर्क गरिदिनु होला। हामी कन्ट्याक्ट नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। बच्चा बच्ची पनि छन् 5जना। इन्डियाबाट के भन्छन्? बच्चा बच्ची नदेखाउनुहोस्, त्यहीँ राख्नु। के भन्छन् छोराहरूले?
छोरा अब लामो पनि पर्छ, छोराहरूले पिरा हुन्छ भनेर मैले भनेको छैन, भन्नु।
भन्नुभएकै छैन। गाउँठाउँमा चाहिँ के भन्छन् छिमेकीहरूले तपाईँलाई?
गाउँठाउँमा छिमेकीहरूले उहाँ पुग्यो यहाँ पुग्यो दुनियाँको कुरा सुनेर मैले धेरै ठाउँ खोज्यो, कहीँ कता पुग्यो भन्छ, कहीँ कता पुग्यो भन्छ। मैले अबसँग पैसा थिएन, ऋण गरेर पनि 50-60 हजार गाउँघरमा पनि सिधाएँ। यता बोलेर रिजर्भ गर, उता बाइक रिजर्भ गर, खोज मान्छे लगाएर खोज्दा खोज्दा पुरा त्यो पैसा पनि सिधिसक्यो। अबसम्म मसँग कुनै विकल्प पनि छैन, पैसा पनि छैन। बालबच्चालाई खर्च गर्ने खुवाउने, अब दसैँ आयो तिहार आयो, अनि त्यहाँ मैले उहाँहरूलाई खुसी पनि राख्नु सकेको छैन, बच्चाहरूलाई दसैँ तिहार पनि राम्रो मान्नु सकेको छैन मैले।
पाउनु भएन, दुःख पाउनुभयो जीवनमा।
यो सायद मेरो नराम्रो घटना हो मेरो जीवनको।
बुवा आमा तपाईँको आफ्नो घरमा चाहिँ को हुनुहुन्छ?
बुवा एउटा हुनुहुन्छ मेरो,
नरुनु। दर्शकवृन्द देख्नुभएको छ, उहाँ भक्कानिनु भएको छ। श्रीमती हराएपछि, श्रीमतीले छोडेर गएपछि कहाँ गइन्, के गर्दै होलिन्, के खाएर बसेकी होलिन्, पक्कै पनि पिर चिन्ता हुन्छ नि,
सायद ऊ अरूसँग गयो भने त यति दिनमा त कहीँ पुग्यो भन्ने त हुन्छ नि, त्यो पनि छैन, आफन्त पनि छैन। नभए पछि मलाई आज 3-4 दिन भयो शङ्का भयो, पक्कै पनि यो अप्ठ्यारो पनि परेको छ उसलाई, मानस बेच्नु परेको छ, उसले कसैले लगेर बेचेको जस्तो लागिसक्यो मलाई त। अब त त्यही लागेको छ अब।
त्यस्तो लागेको छ। तपाईँको श्रीमती तपाईँसँग यदि भेटिनु भएन अथवा अरू कसैले लग्यो अथवा मानव बेचबिखनमा पर्नु भएको रहेछ भने चाहिँ के हुन्छ तपाईँको जीवन?
सानो सानो दुईवटा बच्चा छ, सायद त्यसको चाहिँ बिचली होला जस्तो लाग्छ मलाई। मलाई पनि यत्रो दुःख र काष्ठी कठिनै भएर मलाई नि बाँच्न गाह्रो गाह्रो भइरहेछ अहिले त मलाई नि।
के सोच्नु भएको छ?
मलाई अब उसले यतिसम्म खोजेर नभेट्दाखेरि मलाई यो संसार त्याग्नु नै मन भइसक्यो मेरो।
दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। फेरि पनि हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरी एउटा अत्यन्तै दुःख लाग्दो खबर लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। दोलखादेखि एकजना दाई आफ्नो श्रीमती हराएपछि आफ्नो श्रीमती घरबाट निस्केर गएको करिब 39 दिन भएपछि 39 दिनसम्म खोज्दै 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 सबैतिर भौतारिएपछि काठमाडौँमा आउनुभएको छ श्रीमती खोज्दै खोज्दै। छोटो कुराकानी गर्छु, उहाँको श्रीमती के भएर घर छोडेर हिँड्नुभएको थियो, कहाँ जानुभएको छ उहाँको श्रीमती, के थियो उहाँहरूको सम्बन्ध भन्ने विषयमा अलिकति हामी चर्चा गर्नेछौँ। र विशेष गरी पछिल्लो समय घर झगडाको विषय धेरै सामाजिक सञ्जालमा आउने गर्दछन्। म अनुरोध गर्न चाहन्छु, घर झगडा भएर श्रीमान श्रीमती बीच ठाकठुक परेर मिडियासम्म नआइदिनको लागि हामी अनुरोध गर्छौँ। एक र विशेष गरी उहाँको म्याटर चाहिँ अलिकति फरक भएको कारण हामीले श्रीमती भेटाउनको लागि उहाँले अनेकौँ शङ्काहरू गर्नुभएको छ। श्रीमती कतै चेलीबेटी बेचबिखनको मुद्दामा पो परी कि भन्ने हिसाबको शङ्का उहाँले गरेपछि हामी उहाँको श्रीमती भेटिन्छ कि भन्ने हिसाबले यो सामग्री, भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला म उहाँसँग कुराकानी गर्न चाहन्छु। दाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्कार सर। ताकश्री शेर्पा हजुर। मेरो घर गौरीशङ्कर, अब दोलखा जिल्ला गौरीशङ्कर गाविस वार्ड नम्बर 4 हो। म सिँगाटीमा बस्छु। अब बस्छु।
सिँगटीमा बस्नुहुन्छ तपाईँ। को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो घरमा अब 5वटा बच्चा छ। 5वटामा दुईवटा चाहिँ इन्डियामा छ, 3टा हुनुहुन्छ।
तिनजना, पाँचवटा बच्चा तपाईँको।
हजुर, 3जना त्यहीँ बस्नुहुन्छ। श्रीमती पनि त्यहीँ बस्नुहुन्छ, म पनि त्यहीँ बस्छु। अब सानो सानो सँगै बस्नुहुन्छ।
तपाईँ श्रीमतीसँगै बस्नुहुन्छ?
अब यो विषय चाहिँ के भन्नुपर्दाखेरि
के भएको खास त म सिरियल वाइज जान्छु। तपाईँको श्रीमती तपाईँसँगै बस्नुहुन्थ्यो, पाँचजना बच्चामध्ये दुईजना इन्डियामा छन्, तिनजना घरमै छन् होइन त? पढ्नुहुन्छ होला, के के गर्नुहुन्छ होला, मासु पसल पनि छ भन्नुभयो तपाईँको।
मासु पसल, सानो सानो मासु पसल गर्नुहुन्छ। अनि म चाहिँ अब कुखुरा फार्म छ, सानो कुखुरा फार्म छ, अनि एउटा ट्र्याक्टर किनेछु ऋण गरेर होइन, अनि त्यही व्यवसायतिर गर्छु।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ? अलि लाउड बोलिदिनु है।
अब यो भन्दा 6 महिना अगाडि चाहिँ म उता लकडाउनमा परेको थिएँ, पोखरातिर जाँदाखेरि आफ्नो कामको सिलसिलामा जाँदाखेरि हजुर लकडाउन परेर म असोजको 12 गते यहाँ आइपुगेको थिएँ लकडाउन खोलेपछि।
पोखरा?
अनि
के काममा जानुभएको थियो पोखरा?
उता त्यो ट्र्याक्टरको बिलबुक रिन्यू गर्नु गएको थियो। त्यो बेला म उतै लकडाउनमा परिहाल्यो। परेपछि म त्यति समयमा म उता पोखराको एउटा बिरौटा भन्ने ठाउँमा बसेँ।
कहाँ बस्नुभयो त नि त्यत्रो समय?
त्यहाँ काम गरेर आफै कोठा लिएर काम गरेर बसेँ, गुजारा चलाउँदै।
कसकोमा बस्नुभयो?
अब बाहिर निक्लिन दिन्न।
श्रीमतीसँग तपाईँको सम्बन्ध कस्तो थियो?
सम्बन्ध राम्रै थियो। अनि पछि त्यहाँ बस्दा बस्दा उसले जेठ महिनादेखि उहाँले मलाई फोन सम्पर्क राम्रो गर्नु भएन।
के गर्नुभयो उहाँले?
उहाँले मैले गरेको फोन नउठाउने, मसँग 5-6वटा सिमहरू चेन्ज गर्यो उहाँले। मैले पनि 5-6वटा सिमहरू निकाल्दै उहाँले गर्यो, सम्झायो बुझायो। अनि लकडाउन खोलेपछि
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले रिसाउँथे जहिले पनि मसँग, रिसाउने यस्तो यस्तो कुराहरू गर्छ,
तपाईँ अरू केटीहरूसँग बस्यो भन्ने खालका शङ्काहरू गर्नुहुन्थ्यो?
त्यस्तो शङ्का गरेको थियो। त्यो शङ्काहरू त्यस्तो अरब जस्तो नि लाग्यो मलाई, तर म त्यस्तो गरेको थिएन। अनि उहाँले त्यो शङ्का विशेष लिएर मलाई झगडा गर्थ्यो। अनि उहाँले चाहिँ नि यो जेठ महिनादेखि चाहिँ मबाट सम्पर्क नै हटायो उहाँले। उहाँले सिमै चेन्ज गर्नुभयो। मैले नि 4-5वटा सिम निकालेँ उहाँलाई कन्ट्याक्ट गर्नलाई, फोन गर्नलाई। आफ्नो घरमा बालबच्चा छ, अब परिस्थिति राम्रो छैन, लकडाउनमा तनाव भएको थियो। उहाँले मैले सम्झाउने गर्थेँ। उहाँले मेरो सम्झाएको कुराहरू कहिले पनि उसले सम्झिँदैन थियो, नमान्ने थियो। अनि लकडाउन खोलेपछि म असोजको 12 गते आइपुग्यो सिँगाटीमा। आएपछि घरमै
घरमै आउनुभयो। घरमा आउँदा तपाईँको श्रीमती कहाँ हुनुहुन्थ्यो?
श्रीमती त्यहीँ थियो, घरमै हुनुहुन्थ्यो।
घरमै हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ धेरै जस्तोको बोलचालै भयो, राम्रै भयो।
बोलचाल भयो तपाईँहरूको?
अनि भएपछि उहाँले अब मोबाइलकै विशेषमा चाहिँ डिस्कसन परेर यस्तो भयो।
भनेपछि अहिले तपाईँको श्रीमती हराउनु भएको 39 दिन भयो।
39 दिन भयो, 39 दिन।
49 के 39? 39 दिन।
कार्तिकको 1 गते राति 11 बजी निक्लेको,
भनेपछि राति 1 बजे निस्किनुभयो?
11 बजी।
राति 11 बजे तपाईँहरू सँगै सुत्नु भएको थियो, श्रीमती हुनुहुन्न।
अब खाना खाइसकेको थियो 10 बजी। अनि उसको मोबाइलमा चाहिँ मिस कल आएको थियो। मिस कल आएपछि चाहिँ मैले सोधेँ कसको चाहिँ आएछ फोन भनेर सोद्धाखेरि उहाँले चाहिँ अब त्यो मासु पसलमा अब मासु अर्डर गर्ने मान्छे होला नि भनेर उहाँले भन्यो। भनेपछि अब यति राति 10 बजी त मासु लाने मान्छेले त फोन त गर्दैन नि त भनेर मैले सोधेँ उसलाई। अनि मैले उहाँको मोबाइल लिएर मैले अब रेकर्ड हेरेँ यसो, त्यो फोन चाहिँ फेरि कल ब्याक गर्दाखेरि फोन लागेन। फोन नलागेपछि मैले के गरेँ भने चाहिँ नि त्यो ब्यालेन्स चेक गरेँ। ब्यालेन्स चेक गर्दाखेरि 0 रुपियाँ थियो। मसँग 28 सेकेन्ड कल रेकर्ड थियो। अनि एकचोटि 28 सेकेन्ड, एकचोटि 41 सेकेन्ड कल रेकर्ड थियो। त्यो त्यतिमा त त्यो 24 रुपियाँ पैसा त सिद्धिँदैन भन्ने चाहिँ मेरो कुरो भयो। त्यो कुरो भएपछि उहाँले चाहिँ नि मसँग जर्किनु भयो। अब मैले नम्बर डायल गर्न पनि आउँदैन, मैले नम्बर डिलिट गर्न पनि जान्दैन भन्नुभयो। उसले मेरै अगाडि त्यो 2 दिन अगाडि नम्बर डिलिट गरेको थियो, नम्बर डायल गरेको थियो उहाँले। अनि
तपाईँले शङ्का गर्नुभयो तपाईँको श्रीमतीलाई अरू कोही परपुरुषले फोन गर्यो भन्ने शङ्का लाग्यो तपाईँलाई, अनि त्यस पछाडि तपाईँले मोबाइलमा रेकर्ड हेर्नु भएको हो?
शङ्का चाहिँ गरेको होइन, मैले शङ्का गरेको होइन, कसको रहेछ अब हामीले त अब कसैले फोन गर्छ बिजनेस यतो उता, मैले शङ्का त गरेको छैन, अहिले पनि शङ्का गरेको छैन मैले, कतै कसैसँग गएको भन्ने शङ्का पनि गरेको छैन, काहीँ प्रमाणिक पनि भेटेको छैन मैले। अनि त्यो जुन जग्गा
त्यो रात त तपाईँहरूको झगडै पऱ्यो, कस्तो खालको हानाहान पऱ्यो कि कुटाकुट पऱ्यो कि अथवा भनाभन पऱ्यो कि अथवा तपाईँले चाहिँ मोबाइलको ब्यालेन्स कसरी एकाएक 24 रुपियाँ थियो, कसैलाई नि फोन नगरे भए कसरी सिद्धो पैसा भनेर तपाईँले भन्नुभयो?
हजुर मैले भनेपछि उहाँले जर्किनु भयो।
उहाँले के भन्नुभयो त्यसपछि?
मैले फोन गरेपछि कल रेकर्ड त्यहीँ हुन्छ, त्यहीँ नम्बर हुन्छ भनेर उहाँ जर्किनु भयो। जर्केपछि मलाई अलिकति जनकै रिस उठ्यो नि त, कुटेन मैले।
कुट्नुभयो,
रिस उठेपछि मैले पछारेपछि फालेपछि भुइँमा फालेपछि मलाई फुट्यो।
मोबाइल फालिदिनु भयो तपाईँले?
फुटेपछि चाहिँ मैले 2-3 सेकेन्ड म वेट गरेँ। वेट गरेपछि मैले मोबाइल टिपेर टेबलमा राखेँ। टेबल राखेपछि मैले सम्झाएँ, हेर श्रीमती मैले अलिकति रिसले मोबाइल फुटायो, भोलि म किनिदिन्छु भनेर राम्रै शब्दले भने चाहिँ सिम चाहिँ
तपाईँले अलिअलि दारू सारू खानुभएको थियो कि थिएन?
खाएको थिएन। अब म बेलुका अब दिउँसो काम गएर बेलुका आएको, भर्खर खाना खाइसिधेको थियो। अनि उहाँले नम्बर टिपेर आफै फुटाउनु भयो। तिमीले मलाई कहाँ गएर खोज्दा छ म नि हेरौँला भनेर फुटाउनु भयो, रिसाउनु भयो। उसको कपडाहरू 2-3 दिनदेखि प्याक गरेको थियो, अब उसको प्याक गरेर आएको रहेछ, मलाई थाहा थिएन। कुनै नराम्रो नियत पनि मैले सोचेन उसलाई, अब मेरो श्रीमती यसरी जान्छ कि कहाँ जान्छ, मलाई त्यो एक मनमा सोचेको पनि थिएन। तर उहाँको कुरा कुनै विषयमा पनि मलाई केही थाहा छैन।
भनेपछि त्यो रात नै श्रीमती घरबाट निस्केर हिँड्नुभयो।
उहाँ मलाई त्यसरी झगडा गरेर निस्किनु भयो। निक्ले मैले रोक्ने प्रयास गरेँ, सम्झाएँ, यस्तो नगर उस्तो नगर, बेइज्जत हुन्छ अर्को मुखान्जी भनेपछि उहाँले मलाई के भन्नुभयो, आधी बाटोमा फर्काउनु जाँदाखेरि उहाँले तिमीसँग जिन्दगीभरि म कहिल्यै फर्केर आउँदैन भने उहाँले।
तपाईँले रोक्नु किन भएन, किन रोक्नु भएन?
भनेपछि यस्तो नगर, यस्तो अब यस्तो बेलामा अर्को बेइज्जत हुन्छ, यस्तो गर्नु हुन पनि भने। आधी बाटोसम्म उसले फर्काउनु प्रयास गरेर गयो, गर्दाखेरि उहाँ आधी बाटोमा लुक्नु भयो, कहाँ लुक्यो लुक्यो थाहा भएन।
तपाईँ श्रीमती अघि अघि हिँड्नुभयो राति, तपाईँ पछाडि पछाडि नजाऊ नजाऊ भन्दै रोक्नको लागि हिँड्नुभयो, आधी बाटोमा गएपछि तपाईँको श्रीमती त्यहीँबाट अलप हुनुभयो।
हजुर म पछि पछि हिँडेँ। त्यो बजार अलिकति कटेपछि ऊ त्यहीँ अलप भएपछि मैले रातभरि खोजेँ, खोजेपछि पाएन।
कहाँ कहाँ जानुभयो रातभरि खोज्नलाई?
अलि त्यो लगभग त्यहाँदेखि 2-3 किलोमिटरसम्म खोज्न गएँ म। खोज्न गएपछि पत्ता भएन, अन्धेरोमा कहाँ गयो गयो त्यो पत्ता नभएपछि अनि मैले भोलिपल्ट उसलाई खोज खबर गरेँ। अब खोजेँ, न खोलातिर हाम फालेँ कि न बिरतिर हाम फालेँ कि भनेर खोजेँ, आफन्ततिर नि खोजेँ। अब पहिला पहिला नि मसँग सानो रिस उठेर मसँग डिस्कस गरेर जानुहुन्थ्यो, 1-2 दिनमा आउनुहुन्थ्यो।
कहाँ पहिला पहिला चाहिँ डिस्कस हुँदा झगडा हुँदाखेरि कहाँ जानुहुन्थ्यो उहाँ?
पहिला माइततिर जान्थ्यो, गाउँतिर हुँदा चाहिँ नजिकै हो, त्यता गएर आउँथ्यो।
नजिकै हो माइत?
अनि मैले सोचेँ अब त्यो अब आउँछ नि भनेर चाहिँ मैले सोचेको थियो। अब मैले त्यसको 3 दिन पछाडि चाहिँ पुलिसमा रिपोर्ट गरेँ। अनि भोलिपल्टै मैले फेसबुकमा नै रिपोर्ट गरेँ, यसरी मान्छे हरायो भनेर रिपोर्ट गरेपछि त्यो फेसबुकमा पनि कुनै केही आएन, आफन्त पनि केही आएन।
कति वर्षको उमेर छ तपाईँको श्रीमतीको?
अहिले 34 वर्ष भएको छ उमेर।
34 वर्षको उमेरमा 5जना बच्चाको आमा हो तपाईँको श्रीमती, होइन?
हजुर हजुर।
प्रेम विवाह हो तपाईँहरूको?
प्रेम विवाह होइन, हामी सानै उमेरमा बिहे गरेको, मागी बिहे गरेको, मागेर बिहे गरेको।
मागेरै बिहे गर्नुभयो। प्रहरीले के भन्छ तपाईँहरूको, अब भेटिने नभेटिने के छ?
परिवारले खासै चासो दिएको जस्तो लागेन।
लागेन।
मैले रिपोर्ट दिएको सिँगाटी बजारमा रिपोर्ट दिएको चौकीमा।
पहिला पहिला झगडा पर्दा चाहिँ के हुन्थ्यो, तपाईँहरू के विषयमा झगडा बढी पर्थ्यो?
झगडा भनेको त अब उसले चाहिँ सानो कुरामै झगडा निकाल्थ्यो। मसँग
कस्तो सानो भन्नाले अब तपाईँलाई पनि
कुनै शब्दमा उसले नै जिद्दी गर्नु खोज्थ्यो, उसको कुरो मात्रै मेरो मात्रै भन्थ्यो। अनि मेरो कुरो चाहिँ उसले कहिले पताउनु हुन्न थियो,
कहिले बताउनु हुन्थेन?
मेरो कुरा मान्दैन उसले कहिले पनि।
पहिला पहिला त्यसरी झगडा पर्दाखेरि म मर्छु अथवा म आत्महत्या गर्छु भनेर पनि कहिलेकाहीँ घरबाट हिँड्नु भएको रेकर्ड छ
त्यस्तो गर्छ, भन्छु म मर्छु यस्तो उस्तो भन्छ उसले भन्थ्यो।
भन्थ्यो, त्यसरी हिँडेको रेकर्ड पनि छन्।
त्यसरी हिँडेको रेकर्ड पनि छ।
कति दिनमा आउनुहुन्थ्यो त्यसपछि?
त्यसपछि 1-2 दिनमा आइहाल्थ्यो। अब पहिला पहिला अब त्यसरी हिँड्थ्यो गाउँतिर पनि। अब त्यहाँ आएर चाहिँ ल 6 वर्ष भयो, 6 वर्षसम्म यताउता गएको थिएन। तर मैले चाहिँ ऊ यसरी जान्छ, यति दिनसम्म हराउँछ भनेर मैले विश्वास पनि थिएन। मैले कुनै शङ्का पनि गरेको छैन आजसम्म। मैले कसैले
त्यस्तो ठुलो झैझगडा पनि पर्थेन तपाईँहरू?
त्यति झगडा ठुलो झै झगडा परेकै होइन।
तपाईँले मोबाइलमा मिस कल आयो, मिस कल आएपछि कोसँग कुरा भयो भन्दाखेरि तपाईँले ब्यालेन्स चेक गर्नुभयो, नम्बरहरू देख्नु भएन, श्रीमतीले फोन नम्बर डिलिट गरिसक्यो कि क्या हो भन्ने खालको पनि लाग्यो होला तपाईँलाई। मोबाइल तपाईँले फुटाइदिनु भयो, उहाँ राति 11 बजे हिँड्नुभयो, तपाईँ खोज्नको लागि पछि जानुभयो, बिच बाटोबाट उहाँ अलप भएपछि आजसम्म 39 दिनसम्म उहाँ घर फर्किनु भएको छैन।
फर्किएको छैन। मैले खोलातिर पनि खोजेँ, वीरतिर पनि खोजेँ, अब धेरै ठाउँ जहान हेरेँ, जहान हेरेँ कहाँ कहाँ पुग्यो भन्छ, त्यो बेसरी खोजेँ।
भिरमा
खोज्दाखेरि त्यो एफएम पनि दियो।
जोखानामा चाहिँ के भन्यो?
जोखानामा त अब मान्छे धेरै टाढो गएको छ, एक वर्षसम्म लाग्छ पत्ता लगाउनु भन्छन्, धेरै टाढो गएको छ भन्छन्। अब जहानाको कुरो सबैले त्यसो भन्छ, अब कसको कुरो पताउनु कसको कुरो नपताउनु, त्यही तनाव भएछ।
तपाईँलाई चाहिँ तपाईँको श्रीमतीको हेबिट त प्रायः थाहा हुन्छ। पहिला पहिला पनि कुनै केटाहरू आउने अथवा कुनै केटासँग बोलेको गफ गरेको तपाईँ त्यति लामो समय पोखरामा तपाईँ लकडाउनले गर्दा थुनिनु भएको थियो, वरिपरि छरछिमेक साथीभाइहरूले तपाईँको श्रीमतीको बारेमा कुरा गरेको अथवा अरू कोही केटासँग लागेको अथवा त्यस्तो केही लाग्छ तपाईँलाई?
उसले चाहिँ अब त्यहाँ छिमेकीले सोद्धाखेरि बुझ्दाखेरि चाहिँ फोनमा चाहिँ पुरै व्यस्त हुन्थ्यो अरे, घन्टौँ घन्टौँ व्यस्त हुन्थ्यो अरे। अब मैले उहाँको मोबाइल चेक गर्दाखेरि पहिला उहाँलाई म आउने बेलामा पोखरामा मैले बोलाएँ, त्यहाँ बसेर अर्कै भयो होला, आउनु पोखरामा एक दुई दिन घुमाउँ भनेर पोखरामा एक दुई दिन घुमायो। त्यहाँ आउँदाखेरि मैले मोबाइल चेक गर्दाखेरि उहाँको रातको 12-1 बजीसम्म 55 मिनटसम्म फोन गरेर रेकर्ड भेटाएँ। रेकर्ड भेटाएपछि अब यो नराम्रो हुन्छ, मैले नराम्रो नहोस् भनेर सबै कल फर्मेट गरेँ मैले। उसलाई नराम्रो नियतले हेरेन, मैले नराम्रो सोचेन, विश्वासमै राखेँ मैले। तर त्यो सबै फर्मेट गरेँ मैले, किनभने अब त्यो देखेर भोलि मलाई नि अब कुनै अब मन दुख्छ नि त होइन, आफ्नो श्रीमतीले यत्रो फोन किन गर्यो, कसले गर्यो, त्यो मैले खोजेन। खोजी नगरेपछि सबै डिलिट गरेँ। अनि उहाँले यहाँ आएपछि त्यो कुरा फोन गर्ने कि यताउता चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँलाई शङ्का चाहिँ लाग्छ कि कोहीले कोही परपुरुषले तपाईँको श्रीमतीलाई भगायो भन्ने खालको शङ्का लाग्छ कि अथवा तपाईँको श्रीमती हराउनुमा अरू कुनै कारण हुनसक्छ, के लाग्छ?
जहाँसम्म अब मैले यति धेरै खोज्यो, मैले कारण दोलखा जिल्ला ओल्टोटो खोजेँ, काठमाडौँमा अब आफन्त जाति सबै बुझ्यो, आफन्त कोहीसँग देखेन।
कहाँ कहाँ जानुभयो खोज्नलाई?
इन्डियातिर पनि आफन्त थियो, त्यता पनि बुझ्यो, त्यता पनि देखेन। नदेखेपछि शङ्ख गरेको पनि कहीँ देखेन, त्यो पनि नदेखेपछि हाम्रो त्यो ठाउँमा यो घटनाहरू पहिला जति 3-4 जना महिलाहरू हराउनु भयो योभन्दा अगाडि, त्यो महिलाहरू अझै पनि अत्तोपत्तो पाएको छैन।
भनेको तपाईँकै गाउँमा त्यो ठाउँमा कतिजना महिला हराउनु भयो?
हजुर त्यही ठाउँमा त्यसरी चाहिँ पोहोर मात्रै 2टा 3टा हराउनु भयो, त्योहरू अझै पत्ता लागेको छैन।
कहाँ जानुभएको रहेछ उहाँहरू?
अनि यो मेरो श्रीमती हराएको 15 दिनपछि अर्को पनि हरायो, उहाँ पनि अझै अत्तोपत्तो छैन। त्यसरी हराएपछि
गाउँभरि सबै महिलाहरू हराउनु भयो।
त्यसरी हराएको मान्छेहरू चाहिँ पत्ता लागेको छैन आजसम्म। एकजना त एक वर्षसम्म तारिक बोक्दा बोक्दै बिचरा अस्ति मरेको एक महिना भइसक्यो। अनि त्यो अहिले मैले भन्न खोज्दैछु हजुरहरूलाई, पक्कै पनि यो मानव बेचबिखनमा पुगेको होला जस्तो लाग्छ। त्यो शङ्कामा आइपुगेँ म चाहिँ अहिले,
तपाईँलाई चाहिँ तपाईँको श्रीमतीलाई अरू कसैले लगाइ फगाइ गरेर बेच्न लग्यो जस्तो लाग्छ?
त्यही लागेको छ मलाई अहिले चाहिँ। जहाँसम्म आफ्नो नेपालमा छ भने, आफ्नो ठाउँमा छ भने त आफन्तमा कसैले त भेट्छ, देख्छ, केही हुन्न, केही हुँदैन।
फोन सम्पर्क केही हुँदैन अहिले तपाईँको श्रीमतीसँग? कि मानव बेचबिखनले नै लग्यो अथवा ती दलालहरूकै फन्दामा परिन् भन्ने चाहिँ शङ्का गर्ने आधारहरू के छन्?
त्यो आदर छ। अब जति हराएको महिलाहरू अझसम्म फेला परेको छैन त्यहाँनिर,
कोसँग अरू परपुरुषसँग गएका होइनन् ती पनि?
त्यो रेकर्डै देखेको छैन अझसम्म पनि।
कतिजना हराउनु भयो त्यहाँबाट?
त्यहाँ 3जना हरायो, त्यो 3जना हराएको अझै पनि पत्ता लागेको छैन।
भनेपछि मान्छे पनि भेटेको छैन, लास पनि भेटेको छैन।
लास पनि भेटेको छैन, मान्छे पनि भेटेको छैन, यो फलाना ठाउँमा पुगेको पनि छैन अझै पनि।
अब अहिले तपाईँलाई माइतीबाट पनि अब अलिकति श्रीमती हराएपछि, माइतीका छोरी चेली हराएपछि झन् ट्र्याकमा पारेर कि सास देखा कि लास देखा भन्ने खालका विभिन्न गुनासोहरू पनि आउने गर्दछन्। तपाईँलाई त्यस्तो समस्यामा पार्नुभएको छ कि छैन?
उहाँको बुवा हुनुहुन्छ, अब उहाँको मम्मी सानोमै खसेको, मेरो मम्मी पनि सानोमै खसेको, उहाँ पनि बुवा मात्रै छ, मेरो पनि बुवा छ। उहाँको बुवा आएर कि त मेरो छोरी चाहिन्छ कि त लास चाहियो कि सास चाहियो भनेर उहाँले तनाव दिनुभयो। तनाव दिई मैले खोजी जारी गरिरहेको छु, आज 39 दिनसम्म खोज्यो। अब म यहाँ आएर अब खोज्ने उपाय नै मेरो देखेन, विकल्प नै छैन अब त मेरो त।
विकल्पै देख्नु भएन। पक्कै पनि दर्शकवृन्द देख्नुभएको छ दोलखाबाट हराएकी उहाँको श्रीमती राति 11 बजे घरमा अलिकति सानोतिनो झगडा परेपछि घर छोडेर हिँडेकी श्रीमती 39 दिनसम्म पनि घर फर्केर आइन्। उहाँको भनाइअनुसार त्यो गाउँमा 2-3 जना अरू केटीहरू पनि, अरू महिलाहरू पनि त्यसै गरी हराउनु भएको थियो, जो न भेटिनु भयो न सास त न लास। उहाँले शङ्का गर्नुभएको छ कतै त्यो ठाउँमा त्यो गाउँमा चाहिँ त्यो गाउँमा त्यो ठाउँमा दलालहरू पो पल्केका छन् कि अथवा चेलीबेटी बेचबिखन गर्ने त्यो गिरोह पो त्यो गाउँमा छ कि भन्ने खालको शङ्का उपशङ्का पनि दाइले गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, यो दाइको पीडा देखिसकेपछि 39 दिनसम्म आफ्नो श्रीमतीलाई खोज्दै सहरमा भौतारिँदै भौतारिँदै त्यो बेला काठमाडौँको नयाँ बस पार्कमा फेला पर्नुभएको छ यो दाई। पक्कै पनि माइतीबाट कि सास चाहियो कि लास चाहियो भनेर ट्र्याकमा पारिसकेपछि झन् कठिन समस्या भएको बताउँदै हुनुहुन्छ। जसले जहाँ देख्नुहुन्छ कृपया खबर गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। फोटोहरू कृपया हामी सार्वजनिक गर्नै पर्ने बाध्यता अहिले आएको छ। उहाँको श्रीमती जहाँ हुनुहुन्छ कृपया कन्ट्याक्ट गर्नुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। कति नम्बरमा फोन गर्नुपर्छ तपाईँलाई, अथवा उहाँले कसैले भेट्नुभयो अथवा देख्नुभयो अथवा तपाईँको चिनी जानेकोबाट कहीँबाट कन्ट्याक्ट लाग्यो भने
मेरो कन्ट्याक्ट नम्बर 9861651309, 9861651309 हो मेरो कन्ट्याक्ट नम्बर।
फोटो देखाउन मिल्छ तपाईँको श्रीमतीको? समस्या हुन्छ कि हुँदैन? तपाईँको श्रीमतीको अनुहार देखायो भनेर भोलि तपाईँलाई अप्ठ्यारोमा त पार्दैनन् नि?
कुनै अप्ठ्यारोमा छैन। उहाँलाई जहाँसम्म यति दिन भयो कहाँ छ म खोजीमा छु, हजुर खोज्नको लागि गरेको छु।
खोज्नको लागि गर्नुभएको पक्कै पनि देखाउनुहोस्। दर्शकवृन्द देख्नुभएको छ तपाईँहरूले, यो फोकस लेखिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यो उहाँ 39 दिनदेखि घरबाट हराउनु भएको छ। उहाँको श्रीमानले कतै चेलीबेटी बेचबिखन गर्ने दलालको गिरोहले हाम्रो गाउँमा पल्किएरै होला, धेरै महिलाहरू हराउनु भएको छ भन्नुभएको छ। म सबैतिर फोकस गर्नुहोला कृपया, यहाँहरूले खिचिदिनु होला अनुरोध गर्न चाहन्छु। र जहाँ हुनुहुन्छ, के नाम हो तपाईँको श्रीमतीको?
डोल्मा शेर्पा। हजुर,
डोल्मा शेर्पाजी, तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँको श्रीमान तपाईँलाई खोज्दै भौतारिँदै सडकमा बौला जस्तो बनेर हिँड्नु भएको छ। कृपया तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु होला, यो दाईको पीडा बुझिदिनु होला। आँखाभरि आँसु लिएर मनमा मुटु भक्कानो पर्ने गरी रुँदै रुँदै तपाईँलाई खोज्दै दौडिँदै हिँड्नु भएको छ। के लाग्छ तपाईँलाई? तपाईँको नरुनु, पक्कै पनि एकदमै अचेत देखिनु भएको छ, आँखाभरि आँसु पार्नुभएको छ, धेरै दिन भएको भोकभोकै दौडिनु भएको,
जुन दिन उहाँ हराउनु भयो त्यो भोलिपल्टदेखि खोजी नै छु,
अहिलेसम्म भेट्नु भयो।
भेटेको छैन। पिर दिन बित्यो रात बिताउनु गाह्रो छ, रात बित्यो दिन बिताउनु गाह्रो छ। आज 39 दिन बितायो तर मलाई 39 महिना बिताएको जस्तो भयो। धेरै कठिनै भयो मलाई।
केही चिजहरू याद आउँछन् उहाँले गर्नुभएका चिजहरू?
याद आउँछ मलाई जहाँसम्म सोच लाग्छ कि म ऊ बिना जिन्दगी बिताउन नै सक्दिनँ भन्ने लाग्छ।
त्यस्तो लाग्छ? के लाग्छ तपाईँको श्रीमती फेरि फिर्ता आएर तपाईँसँग तपाईँको घर बसाएको हेर्न पाउँछु अझै त्यस्तो लाग्छ तपाईँलाई?
फर्केर आउनुभयो भने म सायद स्वर्ग नै पुग्छु जस्तो लाग्छ। मेरो भविष्य, मेरो बच्चाको भविष्य उज्यालो होला हुन्छ, त्यही नै आशा छ मलाई त।
बच्चाहरू पनि रुनुहुन्छ, के भन्नुहुन्छ बच्चाहरूले?
रुन्छ रुन्छ, खाना खाँदैन बच्चाहरू।
खाना खाँदैनन्, तपाईँ पनि भोकभोकै हुनुहुन्छ।
मलाई पनि भोक लाग्दैन, बेलुका इच्छा खान्छु, हिजो बेलुका खाएँ आज बेलुका मात्रै खान्छु।
तस्बिर दाईको पीडा देखिसकेपछि, दाईको आँखाभरि आँसु देखिसकेपछि तपाईँको मनले के भन्छ? पक्कै पनि ती दिदी डोल्मा शेर्पा नाम गरेकी ती दिदीले घर छोडेर हिँडेको 39 दिन भइसकेको छ। कसले लगेको छ, कहाँ छिन् ती दिदी? अथवा माइतीबाट पनि कि सास चाहियो कि लास चाहियो भनेर बारम्बार भनिरहँदा जिउनु न मर्नुको दोसाँधमा पुगेका छन् यी दाई। त्यसैले म अनुरोध गर्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि डोल्माजी तपाईँ जस्तो अवस्थामा भए पनि छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। तपाईँ यदि उहाँसँग मिलेर बस्न सक्नुहुन्न अथवा तपाईँलाई विभिन्न कारणले रोकेको छ, तपाईँहरू कोहीसँग बिहे गर्न चाहनुहुन्छ भने पनि यावत कुराहरू गरेर छुट्न सक्ने वातावरणहरू पनि छन्। तर उहाँलाई यति बेला अप्ठ्यारो परेको छ। उहाँ कि सास त कि लास भन्ने शब्दले उहाँ पिरलिनु भएको छ, भक्कानिनु भएको छ र अचेत भन्नुभएको छ। दर्शकवृन्द तपाईँले देख्नुभएको छ, सेयर गरिदिनु होला भिडियो सामग्री हाम्रो सेयर गरिदिनु होला। र कहीँ कतै तपाईँले यो अनुहार तपाईँले फेरि पनि म देखाउन चाहन्छु, यो अनुहार कहीँ तपाईँले देख्नुभयो भने कृपया यो अनुहार यदि तपाईँले भेट्नुभयो अनि देख्नुभयो भने सम्पर्क गरिदिनु होला। हामी कन्ट्याक्ट नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। बच्चा बच्ची पनि छन् 5जना। इन्डियाबाट के भन्छन्? बच्चा बच्ची नदेखाउनुहोस्, त्यहीँ राख्नु। के भन्छन् छोराहरूले?
छोराहरू अब लामो पनि पर्छ, छोराहरूले पिरा हुन्छ भनेर मैले भनेको छैन, भन्नुभएको छ।
भन्नुभएकै छैन। गाउँठाउँमा चाहिँ के भन्छन् छिमेकीहरूले तपाईँलाई?
गाउँठाउँमा छिमेकीहरूले उहाँ पुग्यो यहाँ पुग्यो दुनियाँको कुरा सुनेर मैले धेरै ठाउँ खोज्यो, कहीँ कता पुग्यो भन्छ, कहीँ कता पुग्यो भन्छ। मैले अबसँग पैसा थिएन, ऋण गरेर पनि 50-60 हजार गाउँघरमा पनि सिधाएँ।
यता बोलेर रिजर्भ गर, उता बाइक रिजर्भ गर, खोज मान्छे लगाएर खोज्दा खोज्दा पुरै त्यो पैसा नि सिधिसक्यो। अबसम्म मसँग कुनै विकल्प पनि छैन, पैसा पनि छैन। बालबच्चालाई खर्च गर्ने खुवाउने, अब दसैँ आयो तिहार आयो, अनि त्यहाँ मैले उहाँहरूलाई खुसी पनि राख्न सकेको छैन, बच्चाहरूलाई दसैँ तिहार पनि राम्रो मान्नु सकेको छैन मैले।
पाउनु भएन, दुःख पाउनुभयो जीवनमा।
यो सायद मेरो नराम्रो घटना हो मेरो जीवनको।
बुवा आमा तपाईँको आफ्नो घरमा चाहिँ को हुनुहुन्छ?
बुवा एउटा हुनुहुन्छ मेरो,
नरुनु। दर्शकवृन्द देख्नुभएको छ, उहाँ भक्कानिनु भएको छ। श्रीमती हराएपछि, श्रीमतीले छोडेर गएपछि कहाँ गइन्, के गर्दै होलिन्, के खाएर बसेकी होलिन्, पक्कै पनि पिर चिन्ता हुन्छ नि,
सायद ऊ अरूसँग गयो भने त यति दिनमा त कहीँ पुग्यो भन्ने त हुन्छ नि, त्यो पनि छैन, आफन्त पनि छैन। नभए पछि मलाई आज 3-4 दिन भयो शङ्का भयो, पक्कै पनि यो अप्ठ्यारो पनि परेको छ उसलाई, मानस बेच्नु परेको छ, उसले कसैले लगेर बेचेको जस्तो लागिसक्यो मलाई त। अब त त्यही लागेको छ।
त्यस्तो लागेको छ।
अब त
तपाईँको श्रीमती तपाईँसँग यदि भेटिनु भएन अथवा अरू कसैले लग्यो अथवा मानव बेचबिखनमा पर्नुभएको रहेछ भने चाहिँ के हुन्छ तपाईँको जीवन,
सानो सानो दुईवटा बच्चा छ, सायद त्यसको चाहिँ बिचली होला जस्तो लाग्छ मलाई। मलाई पनि यत्रो दुःख र काष्ठी कठिनै भएर मलाई नै बाँच्न गाह्रो गाह्रो भइरहेछ अहिले त मलाई नि।
के सोच्नुभएको छ?
मलाई अब उसले यतिसम्म खोजेर नभेट्दाखेरि मलाई नि यो संसार त्याग्नु नै मन भइसक्यो मेरो।
दर्शकवृन्द, हरेस नखानु होला। म अनुरोध गर्न चाहन्छु, तपाईँ सक्सेस हुनुहुन्छ, तपाईँको श्रीमती छिटोभन्दा छिटो यो मिडियाको माध्यमबाट, यो संसार माध्यमबाट, यो सामाजिक सञ्जालबाट कतै न कतै कसै न कसैले खोजेर तपाईँको श्रीमती यहाँ छ भनेर छिट्टै खबर दिएको हामीले समाचार पनि देखाउन पाउनेछौँ र तपाईँको त्यो परिवार, त्यो सुखी परिवार फेरि पनि जोडिएको हामीले देख्न पाउनेछौँ भन्ने हामी आशा राख्दछौँ। नआत्तिनु होला, हरेस नखानु होला। अब म बाँचेर के काम, मेरो श्रीमती छैन, मेरो बच्चाहरूलाई म खुसी राख्न सक्दिनँ भनेर त्यस्तो मनमा त्यस्ता चिजहरू नखेलाउनु होला, म अनुरोध गर्न चाहन्छु। जीवन दुःख सुखको सम्मिश्रण हो भन्छन्। सुख थियो तपाईँको जीवनमा, कहिले दुःख कहिले सुख आइरहेको थियो, तर त्यो तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जाँदा, उहाँ यत्रो समय नआउँदा पक्कै पनि तपाईँभित्र के बिजेको छ हामीले सजिलै अनुमान लगाउन सक्छौँ। नआत्तिनु होला। अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्ने तमाम दर्शकहरू हुनुहुन्छ, जसले तपाईँको श्रीमतीको अनुहार हामीले रिभिल पनि गरिसकेका छौँ होइन, के भन्नुहुन्छ सबै नेपाली जनतालाई?
यति सबै नेपाली जनता हजुर मिडियाहरूलाई जहाँसम्म म भन्न चाहन्छु कि फर्केर आओस्, मेरो जीवनमा खुसी नै उहाँ नै हो, ऊभन्दा खुसी हाम्रो कुनै हुने छैन। हजुरहरूले सबैले सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँले जहाँ हुनुहुन्छ फर्काएर भेटाएर मेरोसम्म पुऱ्याउनु, उसको 5वटा छोरा छोरीको खुसी नै उहाँ नै हो भन्ने मलाई लाग्छ। अनुरोध त्यही गर्छु।
पक्कै पनि दर्शकवृन्द, जहाँ भेट्नुहुन्छ कृपया सम्पर्क गर्नुहोला। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नआत्तिनुहोला, विचलित नबन्नुहोला। समस्या आउँछन्, समस्या आएपछि समस्याको समाधानहरू पनि हुन्छन्। जे भए पनि सहनुपर्ने मानव जीवन हो यो। त्यसैले मनमा धेरै कुराहरू नखेलाउनु होला र गलत डिसिजन, गलत निर्णय नलिदिनु होला। जसरी तपाईँले अहिले सोचिरहनु भएको छ म बाँचेर के काम भन्ने यस्ता किसिमका सोच तपाईँको दिमागमा आएका छन् भने कृपया यी चिजहरू हटाएर अलिकति खुल्नुहोला, खुसी हुन पनि सिक्नुपर्छ। हरेक समस्या आएपछि समस्याको समाधान पनि खोजिन्छन्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई धन्यवाद छ।
Thank you, thank you.